बाबा त हामीसँग धेरै लामो बस्नु भएन। अब त्यहाँबाट पेन्सन पाकेर पनि बाबा इराक जानुभयो, अफगानिस्तान जानुभयो, जस आउने जाने गरिराख्नुहुन्थ्यो। अनि पछि ऊ अलिक एजेड भएपछि चाहिँ हामीसँग बस्नुपर्ने टाइममा चाहिँ उसले सेकेन्ड म्यारेज गर्नुभयो क्या।
ए।
अनि त्यसले गर्दा पनि हाम्रो चाहिँ त्यति धेरै टाइम चाहिँ उसँग स्पेन्ड भएन।
प्रतिभा धरानमा आमा र दाईहरूसँग बस्थिन्। पुगीसरी जिन्दगी थियो। 6 कक्षा पढ्दै गर्दा साथीहरूमाझ कुनै दिन एक खिल्ली चुरोट सल्कियो। बाल जिज्ञासाले एक पफ धुवाँ उडायो। त्यसपछि सनै सनै प्रतिभाको जिन्दगी सल्कियो। घर, परिवार र सम्बन्धहरू सल्किए। प्रतिभाले बाँचेर पनि बाँच्न नसकेको एउटा जवान समयले उनलाई यतिखेर फेरि बाँच्ने रहरहरू दिन थालेको छ। प्रतिभा 8 कक्षामा पुग्ने बेलामा लागु पदार्थको लत सुरु भइसकेको थियो। दुईजना दाई पनि त्यही बाटोमा हिँडेका थिए। त्यही बेला आमाले पनि संसार छाडिन्।
सिक्समा चुरोट खान सिक्यौँ। एटमा त हामीले गाँजा साँजा गुटी सुटी सबै खाइसकेको थियौँ। तल विराटनगर साइड भन्छ क्या, बोर्डर साइड। हामी समर भ्याकेसनको छुट्टी हुँदा, विन्टर भ्याकेसनको छुट्टी हुँदा जान्थ्यौँ। स्कुलको 6-7 जना मिल्थ्यौँ।
अह।
सबैजना राम्रो ब्याकग्राउन्डको हुनुहुन्थ्यो। अब 500 हजार चाहिँ हाम्रो गोजीमा पनि भइहाल्थ्यो, खाजा साजा खाने पैसा। जान्थ्यौँ, खान्थ्यौँ। 10 क्लाससम्म ठिकै थियो। पछि त्यहाँदेखि चाहिँ अलिक वाइल्ड हुन थाल्यो, घर छोडेर हिँड्ने, साथीहरूतिर जाने। अब त्यहाँदेखि त अलिकति बोयफ्रेन्ड सोयफ्रेन्ड रिलेसनसिप भन्ने कुराहरू पनि आयो नि त। त्यसरी चाहिँ अब घरमा पैसा माग्नु मात्रै जाने, त्यसरी त कहाँ हुन्थ्यो हुन्थ्यो, घरको मान्छेलाई पनि थाहा नहुने, घरि काठमाडौँ पुगिरहेको हुन्थेँ।
थाहै नहुने।
तिनजना फेरि एडिक्सनमा थियौँ, तिनैजना, मेरो दुईजना दाइ र म।
तिनजना भन्नाले थाहा थियो दाइहरूलाई पनि?
सबैजनालाई थाहा थियो, तर सँगै चाहिँ एउटा नेपाली समाजको परम्परा चाहिँ राख्यौँ, सँगै चाहिँ खाइनौँ हामीले, खान्छ खान्थ्यौँ अलग अलग, एकअर्कालाई सम्झाउँथ्यौँ, तर आफै चाहिँ सुध्रिनु सकिरहेको थिएनौँ क्या। आमा त 15 वर्षको हुँदा खसिहाल्नुभयो, उहाँले त्यस्तो कुराहरू देख्नु पाउनु भएन। उहाँ हुँदाखेरि चाहिँ त्यस्तो साह्रो चाहिँ थिएन, जे भए पनि घरमा ठुलो मान्छे हुँदाखेरि चाहिँ अलिकति केटाकेटीलाई ऊ हुन्छ नि त, त्यो कन्ट्रोलमै थियौँ क्या हामी, हिँडे पनि खाए पनि कन्ट्रोलमै थियौँ।
अँ।
अब त्यस पछाडि चाहिँ आउट अफ कन्ट्रोल हुन थाल्यो, घरमा तिनजना मात्र, अब बाबाले पैसा खर्चहरू दिनुहुन्थ्यो, त्यसरी नै अनि आफ्नो आफ्नो भाग बाँड्ने, आफ्नो भाग जसले लगेर जेसुकै गरेर मतलब नहुने क्या।
प्रतिभा घर, परिवार र समाजबाट भाग्दै हिँड्थिन्। उनलाई केवल लागु पदार्थको नसा प्यारो थियो। बेहोसीमा भोगेका चोक, गल्ली, झ्यालखाना, प्रेम र सम्बन्धहरूको हिसाब छैन।
म 16 वर्षको हुँदा मैले बिहे पनि गरेँ क्या एडिक्सनमा। ऊ पनि खाने म पनि खाने, खाने खाने हिँड्दाखेरि भयो होइन। अनि भएपछि त्यहाँबाट एउटा नानी भयो मेरो। त्यतिखेर पनि मलाई त्यस्तो फिल चाहिँ थिएन, म खाइ नै रहेको थिएँ, मलाई पैसा दिइ नै रहेको हुन्थ्यो बाउले। पहिलो बिहे चाहिँ के भयो भने उसलाई चाहिँ ट्रिटमेन्ट राखिदियो क्या, उसलाई चाहिँ रिहेबिलिटेसन लगेपछि म वाइल्डै भएर हिँडिरहेको थिएँ। अनि त्यसरी पछि फेरि ऊ पनि आएर ऊ पनि फेरि रिल्याप्स भयो मेरै कारणले गर्दा, अब म छोडेको थिइनँ।
अह।
पछि चाहिँ अब दुईजनालाई राख्नुपर्छ भनेर पछि चाहिँ बल्ल बल्ल यहाँ दमकमा मलाई पनि लिएर जानुभयो, 3 महिना राख्नुभयो। त्यतिखेर चाहिँ म प्रेग्नेन्ट थिएँ। अनि आएपछि नानी जन्मेर 7 महिनाको भएपछि फेरि म खान थालेँ। दुईजना त्यस्तै हुँदै खाँदै छोड्दै खाँदै छोड्दै गर्दा पछि ऊ चाहिँ रियाबमा लगेर राखेपछि उसले चाहिँ रियलाइज गर्यो होला अब नानी भयो सुध्रिनुपर्छ भने ऊ चाहिँ सुध्रिनेतिर गयो। तर म चाहिँ फेरि त्यही पाटोमा म चाहिँ नसुध्रिनेमा गएँ क्या। अब खाने मान्छे सम्झाउने मान्छेसँग भागिन्छ नि त। अब ऊ मलाई सम्झाउने सुधार्नेतिर जाँदा म चाहिँ भागेको भागेकै भागेको भागेकै हुँदा हुँदा ठिक्क अर्को खाने साथी भेटियो क्या।
बच्चाको नि वास्ता हुन्थेन त्यो खाने बेलामा?
वास्ता भएन मलाई त त्यतिखेरसम्म त। मलाई त म नानी गाउँमा भन्ने मलाई मन पर्दैन थियो क्या, किनभने अब फ्रिकआउट लाइफ मन पर्थ्यो, खुल्ला तरिकाले हिँडौँ, फ्री हौँ, मलाई कसैले नरोकोस् नचेकोस्, मेरो फ्रिडम मेरो राइट मेरो प्रायोरिटी भन्ने हुन्थ्यो क्या। दिमागमा 1% पनि माया दया नहुने क्या। फेरि सेकेन्ड बिहे भयो, बिहे त के भन्नु अब त्यो खाँदै हिँड्दा होइन भएपछि सेकेन्डचोटि चाहिँ खतरा भयो क्या।
अँ।
सेकेन्डचोटि चाहिँ के खतरा भयो भने त खुट्टा खाने कुट्ने हुन्छ नि अब फिजिकल्ली त्यो गर्ने भएपछि चाहिँ कहिले खुट्टा नखाएको मान्छे फर्स्टचोटि कुटा खाँदा त जिन्दगीमा पुरा दिमाग ठाउँमा आउनु थालिहाल्यो नि। कहिले पार्टनर अलिक एग्रेसिभ, अलिकति ऊ पनि खाने म पनि खाने, तर खाइसकेपछि चाहिँ अलिकति फिजिकल्ली ऊ भइहाल्ने खालको थियो क्या।
पार्टनर कुट्ने।
अब म बस्दिनँ भन्यो, फेरि 1 महिना 2 महिना छुटेको जस्तो हुने, फेरि खाँदै हिँड्दा भेट भइहाल्ने, फेरि त्यो हुँदै गएपछि बाबाले मलाई पासपोर्टहरू बनाएर विदेश पठाइदिनु भयो।
सँगै हिँड्ने।
दुबई गएको थिएँ, तर गएको 20-25 दिनमै म फर्केँ। किन भन्दाखेरि मेरो ब्लडमा चाहिँ इन्फेक्सन देखियो क्या। खाएर हिँड्दाखेरिको त्यो रिलेसन छुटेको ओरेको त्यो अनगिन्ती हुन्छ, त्यो जस्तो खासै प्रायोरिटी पनि हुँदैन हामीलाई। सबै छुटेर गइसक्यो, सबै एडिक्सनले नै लगिदियो क्या सबै कुराहरू। हुन त 18 वर्षमा पहिला म 6 महिना जेल पनि बसेको हो यो ब्राउन सुगर केसमा पक्रेर, तर त्यतिखेर पनि त्यस्तो रियलाइज चाहिँ नहुने क्या, एकदम ढिट नै भएर होला। 6 महिना जेल बसेर
6 महिना जेल बस्नु भने पनि त रिहाब बसा जस्तो त भयो नि, त्यहाँ खान पाइन्थेन होला।
त्यो हो त खतरा नि, कारागार त झन् कस्तो कस्तो मान्छेहरू हुन्थ्यो अब होइन।
त्यही त।
जेल भनेको त जेलै हो नि। अब 10-10 दिनमा बन्डा दिन्थ्यो 450 रुपियाँ, 450 रुपियाँ र हप्ता दिनसम्म खानुपर्ने। पानीको त्यो धारामा पनि टोइलेटहरू निस्किरहेको हुने।
कसरी समात्यो तपाईँलाई है पुलिसले?
धरानमा छोरी मान्छे एक दुईजना मात्र खाने हुँदा नाम चल्दो रहेछ क्या, उनीहरूले चाहिँ त्यो फलो गरिरहेको हुँदो रहेछ। तर मसँग केही पनि थिएन खास त्यतिखेर, तर पनि लगेर राखिदियो हौ। राखेर होइन त्यो रोल र कोइनकै भरमा मुद्दा चलाइदियो क्या। अनि पछि अदालतमा जाँदा त यत्रो ब्राउनको पोका निकालेर देखाउँछ, मेरोमा भेटेको थिएन क्या। त्यो त मैले पनि अहिलेसम्म बुझेको छुइनँ है तिनीहरूले किन त्यस्तो गर्यो भनेर।
किन त्यस्तो?
फेरि निस्केको 2 दिनमा फेरि खान थालिहालेँ, के मतलब भयो त्यो राखेको र नराखेको। अनि त्यस पछाडि चाहिँ
त्यतिखेर त्यहाँ बसेर सुध्रिने भन्ने, अब म बाहिर गएर म खान्न यस्तो भन्ने आएन, यस्तो जेल पऱ्यो।
अलिकति ठक्कर हन्डर नपाउन्जेलसम्म चाहिँ यो एडिक्टहरूलाई चाहिँ म सुध्रिनुपर्छ जस्तो लाग्दैन रहेछ क्या। अब त्यो सबै कुरा हराउँदै गुम्दै जाँदो रहेछ क्या। एउटा ट्रस्ट, मान्छेको विश्वास हराउँदै गएपछि मान्छेले हामीलाई पतुर हुन्छ नि, एउटा टिस्यु पेपर जस्तो व्यवहार हुन थालेपछि चाहिँ अलिकति चित्त दुख्दो रहेछ क्या। अब पछि चाहिँ कस्तो भयो भने अब पहिला लौरेको छोरी भएर एकदम हाई लाइफ पनि बाँचियो। अनि पछि चाहिँ अब एडिक्सनमा फसेपछि चाहिँ एकदम घिनलाग्दो हुन्छ नि, साथीहरूको घरमा बास माग्दै हिँड्नुपर्ने, ए अब 10 रुपियाँ 5 रुपियाँको लागि भौतारिनुपर्ने सिचुएसनहरू आएपछि चाहिँ अलिक दिमाग आएको क्या, ओहो यस्तो पो हुँदो रहेछ भन्ने हुन्छ नि त। त्यस पछाडि चाहिँ अब पछि त अनि अब घरमा पनि आए आइज नआए नआइज हुन थालिहाल्यो। अब कान्छी आमा होइन, अब दाईहरू पनि अब हुनुहुन्थेन, सुध्रिनु पर्छ चाहिँ भन्ने भएको थियो, त्यही पनि अब इमोसनली सपोर्ट पनि भएन। कि मेरो राम्रो छैन, पहिला त राम्रो थियो, अब यो एडिक्सनमा परेपछि चाहिँ झन् नराम्रो भयो।
बुवासँग कहिले कुरा भएन यो विषयमा?
अहिले त टोटल्ली नै हुने भइसक्यो।
बेला बेला विगतका नमिठा सम्झनाहरू आँसुका थोपा भएर झर्छन्।
अब विगतमा भोगेको कुराहरू त अब सबै नराम्रो छ, के चाहिँ भन्नु। अब पछि पछि घरको मान्छेले नि आमा भए जस्तो हुँदैन नि त, बाबाले नहेर्ने। अनि म अब पैसा 500 1000 रुपियाँ भयो भने पनि ड्रगै खान्थेँ, अनि आफूले चाहिँ भोक लाग्यो भने चिउराहरू पानीहरू खाएर बस्थेँ क्या, साथीकोमा बस्थेँ। अब यताउता पैसा मागेर खान्थेँ। अब कतिले त नराम्रो सेन्सले पनि हेर्छ नि त, अब त्यस्तो कुराहरू पनि फेस गर्थेँ। अब आमाको साडीहरू लगेर बेचिदिने, घरको सामानहरू सबै बेचिदिएको थिएँ क्या मैले एकचोटि, सबै टेबल फ्रिज सबै कुरा। अनि मेरो बाबा आउनुभएको थियो, बाबा अब छक्कै पर्छु क्या म अहिले सम्झिँदाखेरि। त्यो कुराहरू बेचेर पनि पुगेन मलाई लास्टमा, केही बेचेर पनि पुगेन लास्टमा। लास्टमा चाहिँ अनि केहीले पनि नपुग्ने रहेछ भनेर आफै सरेन्डर गरेको क्या। सबै बेचिदिएँ, अहिले आफूले कमाएर जोड्नु पर्दाखेरि चाहिँ रियलाइज हुँदैछ क्या मलाई। अब त्यतिखेर बुवाआमाले गरेर कमाएको ड्याङ ड्याङदी बेचेँ नि मैले त, बक्स, लोबेट, अरू अरू दाईहरूको रुमको पनि, बाउको कोट पेन्ट जुत्ता त्यस्तो क्या, थर्ड क्लास, एकदम थर्ड क्लास। त्यो मैले त्यस्तो चाहिँ कहिले सोचेको पनि थिइनँ। आर्मीको लुगाहरू हुन्छ नि त, त्यो ड्यामबुट, इरानी ड्यामबुट, इरानी त्यस्तो सबै बेचिदिन्थेँ क्या म। धारा सारा घरको फलामहरू के के छ सब निकालेर बेचिदिन्थेँ। अनि बाबाहरूले त्यस्तो कुराहरू नभोगेको, उनीहरूलाई पनि ज्ञान भएन, उनीहरूले पनि के हो के अब बुझ्नै सकेन नि, ड्रग भनेको के हो, के हुन्छ खाँदा, कसरी छुटाउने, उनीहरूलाई पनि केही थाहा भएन। अब घरको ब्ल्याक सिप भनौँ न, कालो भेडा क्या हुन्छ नि, कसैले नलिएको बाटो लिने मान्छे परियो, त्यही भएर उनीहरूलाई त्यो कुराहरू थाहा नभएर पनि सम्झाउनु सक्नु भएन।
अहिले आएर लाग्न थालेको छ उनले स्वतन्त्रता भन्ठान्ने गरेको नशा त केवल एउटा ब्ल्याक होल रहेछ, जसले निलेको थियो प्रतिभा र उसँग जोडिएका माया र सम्बन्धहरूलाई।
मैले आमालाई राम्रो व्यवहार नगरेको कुराहरूमा पछुतो लाग्छ सबैभन्दा धेरै।
आमा याद आउँछ तपाईँलाई?
आमा याद आउँछ सबैभन्दा धेरै। अनि बिमारी भएर बसेको बेलामा पनि बसिनँ नि त, टाइम स्पेन्ड गरिनँ मैले। लास्ट टाइममा पनि टाइम स्पेन्ड गरिनँ। म खाँदै गर्दै फोन आएको क्या आमाको पनि, आमालाई साह्रो भयो भनेर जाँदाखेरि नै त्यतिखेरै बित्नु भएको। लास्ट टाइम पनि खाइ नै रहेको थिएँ, उसको मलामी लाँदा पनि खाइ नै रहेको थिएँ। म उसको मलामीमा चढाएको पैसा टिपेर बोकेर लगेर मैले खाएको हो क्या। त्यस्तो कुराहरूले चाहिँ मलाई रिग्रेट हुन्छ क्या। मैले राम्रो लाइफ राम्रो तरिकाले नै बिताइनँ हौ, त्यत्रो टाइम खेर गयो। हेर त टाइम फर्केर आउँदो रहेछ त लास्टमा होइन, टाइम भनेको त कहिले फर्केर आउँदैन रहेछ। अब त्यतिखेर चाहिँ जहिले म यत्तिकै भइरहेको छु जस्तो भयो। अब अहिले रियलाइज हुन्छ, पढेको भए पनि हुन्थ्यो जस्तो लाग्छ, गरेको भए पनि हुन्थ्यो जस्तो लाग्छ। अब बितेको बित्यो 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 नि त, अब टाइमको भ्यालु नै थाहा भएन क्या मलाई त्यो टाइममा।
बासँग खुब रिस उठ्थ्यो होला है तपाईँलाई?
अहिले पनि रिस उठ्छ, अहिले अझै पनि रिस उठ्छ। अनेस्ट टु बी अनेस्ट मलाई मन पर्दैन।
किन?
अब उसले पनि कति कुराहरूमा अलिकति इमोसनली साथ दिएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्छ कि। अलिकति ऊ चाहिँ अब के भन्नु, अब अलिक डिस्टेन्समा भयो, धेरै डिस्टेन्समा भयो। अब त्यही भएर पनि हामीलाई पनि कति कुराहरू बुझाउने मान्छे भएन कि त्यो टाइममा जस्तो लाग्छ। कुट्थेँ नि म त, मैले मेरो आमाको आमालाई कुटेँ, कुट्दै घरबाट निकालिदिन्थ्यो नि।
हजुरआमालाई?
अँ बाबा चित्त दुखाउँछ होला मसँग, आमाको मामालो साइड मसँग छ भनेर रिसाइहाल्यो। बोजूलाई हात लगाउने यो कोही खालके भनेर अझै पनि बोल्दैन उनीहरू कोही पनि। म पनि अब बोलाएको छुइनँ अहिलेसम्म चाहिँ। अब त्यस्तो घिनलाग्दो व्यवहार देखायो, के बोलाउनु के भनेर बोलाउनु जस्तो लाग्छ क्या। त्यस्तै थियो अब एटिट्युडै एकदम नराम्रो क्या।
दाईहरू चाहिँ
दाइ कान्छा दाइ हुनुहुन्छ,
ठिक छ? उहाँ सुध्रिनु भएको छ कि के छ?
मैले नै रियाबहरू राखेर ट्रिटमेन्टहरू दिएर ओरेर होइन अहिले राम्रै हिँडिरहेछ। अरू त जेठा दाइ खस्नुभयो, सफरिङ हुँदाखेरि त्यो इन्जेक्सनको थ्रुबाट पोजिटिभ हुनुहुन्थ्यो, एचआइभी पोजिटिभ, त्यसले नै इन्फेक्सनले नै बित्नु भएको।
प्रतिभा पटक पटक एउटा शब्द प्रयोग गर्छिन्, सरेन्डर अथवा आत्मसमर्पण। लागु पदार्थको दुर्व्यसनको चरम अवस्थामा पुगेकी प्रतिभासँग केवल दुईवटा बाटा थिए, जेलभित्र सड्ने अथवा ओभरडोज भएर मर्ने। प्रतिभाले हारसँग होइन, जीतसँग आत्मसमर्पण गरिन्।
जे जे दियो नसाले नै दियो, जे जे लग्यो नसाले नै लिएर गयो क्या। अब अहिले मसँग केही पनि छैन, म मात्र छु। अब मेरो अनुभव
फेरि सुरु गर्दै हुनुहुन्छ जिन्दगी?
अब सुरु गर्दैछु। This time योचोटि चाहिँ म अलिक सिरियस नै छु, अलिक गम्भीर छु होइन। अब जति बाँच्छु अब चाहिँ म राम्रो काम गरेर नै बाँच्छु होइन। जति मैले पहिला नराम्रो गरेँ त्यो कुराहरू सबै अब म वर्तमानमा राम्रो गर्दै गएर त्यो कुराहरूलाई म रिवाइन्ड गर्नु चाहन्छु क्या। अब त्यही भएर अब चाहिँ नराम्रो केही पनि नगर्ने, नराम्रो केही पनि नखाने। अब सबैजनाबाट टाढो हुनुपऱ्यो, सबैबाट एक्लो हुनुपऱ्यो होइन। अहिले अब सबै कुरा भएर पनि नभएको जस्तो हुनुपऱ्यो, त्यति नै हो। अब सबैभन्दा रिग्रेट लागेको कुरा त अब कहिले पनि टाइम राम्रोसँगले बिताउनु पाइनँ फ्यामिलीसँग होइन, एडिक्सनले गर्दा। सबैभन्दा धेरै आमाको रिग्रेट लाग्छ, अनि दाइको नानीहरूको लाइफलाई मजाले लाइफको हिसाबले बाँच्नु पाइनँ नि त मैले, रिलेसनहरूमा इन्जोय गर्नु पाइनँ। सबैभन्दा त्यही कुराहरू रिग्रेट लाग्छ क्या। अब एउटा छोरी भएर जन्मिसकेपछि कहिले राम्रो छोरी भएर चाहिँ बसिनँ क्या म। अनि बिति त सकेको कुराहरू हो होइन, अब न मैले रिटर्न ब्याक गर्नु सक्छु। त्यही भएर अनि मलाई चाहिँ त्यो कुराहरूले धेरै मनमा खान्थ्यो र अनि रियाब खोल्छु बरु म पछाडिको बहिनीहरूले चाहिँ त्यस्तो कुराहरू नगरोस् बरु भनेर चाहिँ लाग्छ कि। अब हामीहरूलाई त सम्झाउने कोही पनि थिएन, हामीहरूको पालामा त रियाब पनि थिएन, यसरी काउन्सिलिङ पनि थिएन, केटीहरू नै पनि थिएन, दाईहरू मात्र हुनुहुन्थ्यो। अब केटा मान्छेलाई गएर आफ्नो प्रब्लमहरू भन्नु पनि इजी हुँदैन थियो क्या त्यो टाइममा। बहिनीहरूले चाहिँ मैले नपाएको जस्तो इन्भाइरोमेन्ट चाहिँ पाओस् जस्तो लाग्छ र।
प्रतिभालाई बाँच्न मन लाग्यो।
जिन्दगीमा ग्लानी बाहेक केही थिएन। त्यही ग्लानीले उनलाई अलिकति बल दियो। सुधार गृहमा बसिन्। बाहिर निस्केर नशामुक्त भई आफैले सुधार गृह खोलिन्। तर जिन्दगी सरल रेखामा कहाँ हिँड्छ र? लागु पदार्थ छोडेको 8 वर्षपछि प्रतिभाले फेरि नशा सुरु गरिन्।
त्यो बेला मैले रिह्याब खोलेको थिएँ अनि म 8 वर्षमा फेरि मैले खानु सुरु गरेर रिह्याब बन्द भएको थियो क्या।
8 वर्ष छोडेर?
अँ, छोडेर।